कारण मान्छेहरूले विभिन्न अफवाहहरू लगाउँछ, विरासतको राजनीति गरेर नेताको श्रीमती भएर पायो अरे भन्छ। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, मैले वास्तवमा पद नलिएको एउटा कारण त्यो पनि हो। कस्तो छ भने हाम्रो समाजमा इन्जिनियरको श्रीमती इन्जिनियर भयो भने आहा कस्तो राम्रो जोडी भन्छौँ, डाक्टरको श्रीमती डाक्टर भयो भने आहा कस्तो राम्रो जोडी भन्छौँ। तर नेताको श्रीमती जतिसुकै उसको राजनीतिक पृष्ठभूमि नहोस्, तर यी सबै त्यही नेताको परिवारलाई नै चाहिने भनेर यहाँ रुचाउँदैन। त्यसकारण पनि मैले त्यो एउटा हिसाबले पनि मैले पद चाहिँ नलिएर नै बसेको हो। तर अहिले म बाध्य भएँ, नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाले भाउजू अगाडि आउनुपर्छ, अब भाउजूले जहिले पनि महिला सङ्घको हक अधिकारको लागि जुनसुकै समयमा पनि तपाईँ लागिराख्नु भएको छ, एउटा सामाजिक अभियन्ता भएर तपाईँ सधैँ निरन्तर लागिराख्नु भएको छ, कहिले पनि गृहिणी भएर पनि तपाईँले सधैँ महिला हक अधिकारको लागि नेपाली काङ्ग्रेसलाई जिताउनलाई नेपाली काङ्ग्रेसको जुनसुकै पनि आन्दोलनमा तपाईँ सरिक भइराख्नु भएको छ, तपाईँ अगाडि आउनुपर्छ भनेपछि मलाई अरू भातृ सङ्गठनहरूले पनि मलाई बाध्य बनायो। जब मेरो नाम प्रस्ताव भयो केन्द्रमा, त्यसपछि त झन् म सर्वसम्मत रूपमा म काठमाडौँ महानगरपालिकाको लागि मेयरमा प्रस्ताव भएँ। त्यसकारण म तपाईँहरूलाई यो अलिकति मैले सुनाउनै पर्ने, तपाईँहरूले पनि अरूलाई भन्नुपर्ने भएको, तपाईँहरू सबै प्रजातन्त्रवादीहरू हुनुभएको भएर मैले यो सुनाइरहेको छु। अर्को कुरा, जब मलाई पार्टीले प्रस्ताव गर्यो, मलाई पार्टीले काठमाडौँको महानगरपालिकाको उम्मेदवारमा खडा गर्यो। त्यसपछि मैले मेरो आफ्नै प्रतिबद्धताहरू, सङ्कल्पहरू मैले तयार पारेँ। त्यसमा सबैभन्दा पहिला त म मेयर भएपछि म भन्छु, सबैभन्दा हामी घर पनि चलाएर आएको महिला, हेर्नुहोस् हामीले घर राम्रोसँग चलाएर आएको महिला, त्यसकारण सबैभन्दा पहिला घर सफा राख्नुपर्छ भनेर म भन्छु। जब घरै फोहोर छ, अस्तव्यस्त छ भने बाहिर ठुला ठुला कुरा गरेर केही पनि हुँदैन। त्यसकारण म काठमाडौँ महानगरपालिकाभित्र म मेयर भएर गइसकेपछि सुशासन दिन्छु। सुशासन कसरी भने भ्रष्टाचार मुक्त गर्छु, त्यति मात्रै होइन सबैलाई सेवा चुस्त र दुरुस्त छिटो छरितो गराउँछु। र त्यति मात्रै होइन, अहिले आइटीको जमाना छ, यो डिजिटल प्रविधिको जमाना छ, त्यसलाई प्रयोग गरेर म घरबाटै पनि कतिपय सुविधाहरू घरबाटै यहाँहरूलाई म व्यवस्था मिलाउँछु भनेर भन्न चाहन्छु।